नमस्कार दर्शकवृन्द, आज म ग्रेटर नेपाल टिभीमा एकजना साथीले गर्नुभएको कमेन्ट छ र त्यो कमेन्ट पढ्न गइराखेको छु। कमेन्टमा साथीले धेरै राम्रो कुराहरू लेख्नु भएकाले मैले त्यो कमेन्ट तपाईँको माझमा पढेर तपाईँलाई पनि सेयर गरौँ भन्ने हेतुले यो प्रस्तुत गर्न गइराखेको छु। ग्रेटर नेपाल कुनै प्रकारको दलाली दल हो कि भन्ने कसैलाई भ्रम नपरोस्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा कुनै देश बेचुवा दलीहरूको सङ्गठन विस्तार र तिनका कुकार्य जस्तो नभई राष्ट्रहितमा कुनै दलभन्दा माथि लक्ष्य र विचार रहेको सङ्गठन हो। ग्रेटर नेपाल राष्ट्र निर्माण महाअभियान विशुद्ध, निस्वार्थ एवं सम्पूर्ण नेपाली जनताका लागि स्वाधीनता र गौरवको विषयसँग जोडिएको छ, जसको यात्रा नयाँ नेपाललाई जोगाएर राख्दै ब्रिटिस उपनिवेशबाट सुगौली सन्धि पश्चात नेपालले गुमाएको करिब 1 लाख वर्ग किलोमिटर ऐतिहासिक नेपाली भूमि फिर्ता लिने अभियान पेपर टाइगरको रूपमा राक्षस दानव राजको अन्त्य गर्दै कानुनी रूपमा नेपाली साम्राज्यको स्थापना गर्न दौडिरहेको छ। राष्ट्र निर्माण गर्ने सवालमा राष्ट्रिय स्वाधीनता र गौरवको विषयलाई कसैले पनि वैरभाव नराखी सबैले सहयोग गर्न जरुरी छ, जबकि निकट भविष्यमै ग्रेटर नेपाल स्थापना हुने कुरा निश्चित छ, हामी विश्वस्त छौँ। ग्रेटर नेपाल तलका यी आधारमा पनि स्थापना हुन्छ भनेर लेख्नु भएको छ। नम्बर 1 मा रहेको छ, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी हाम्रो भूमि दाबी पेश गर्न सक्छौँ। 1882मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। पछि ब्रिटिसहरू उपनिवेश छाडेर बेलायत फर्कँदा चीनले बेलायतसँग हङकङ फिर्ता पायो, सरी हङकङ फिर्ता माग्यो, बेलायतले हङकङ चीनलाई फिर्ता गर्यो। उपनिवेश अघि पाकिस्तान छुट्टै देश थिएन, उसले लडाइँ लडेर हुँदै नभएको देश खडा गर्यो भने उता भारतले 200 वर्ष अघिदेखि पोर्चुगलको उपनिवेशमा रहेको गोवालाई माग्यो, भारतले पायो। त्यसैले ब्रिटिस उपनिवेशमा रहेको नेपाली भूमि नेपालले फिर्ता मागिरहेको छ, किन नपाउने भनेर एउटा गतिलो कुरा गर्नुभएको छ। त्यसैगरी नम्बर 2 मा नेपालले गुमाएको नेपाली भूमि पाउने सबैभन्दा ठूलो आधार भनेको सन् 1950 जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। यो सन्धिको धारा 8 मा नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि रद्द हुन्छन् भनिएको छ। विगतमा बेलायतसँग भएका सबै सन्धि रद्द हुन्छन् भनिएको छ। यस आधारमा उपनिवेशकालीन सन्धि रद्द भइसकेपछि नेपाली भूमि किन फिर्ता हुँदैन भनेर लेख्नु भएको छ। त्यसैगरी नम्बर 4 मा लेख्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घको विधान र बडापत्रमा भनेको छ, सन् 1960 अगाडि भएका संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरिएको छ, जसको आधारमा पनि ब्रिटिस उपनिवेशपछि भारतमा रहेको नेपाली भूमि नेपालले फिर्ता पाउने ज्वलन्त आधार देखिन्छ। किनकि हामी संयुक्त राष्ट्रसङ्घमा छौँ। नेपाल र भारत संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले संयुक्त राष्ट्रसङ्घको नियम पालना गर्नु हाम्रो दायित्व र कर्तव्य हो। नेपालले आफ्नो भूमि दाबी गर्नु नेपालको कानुनी अधिकार हो। उपयुक्त कारणका आधारले गर्दा हाम्रो गुमेको भूमि फिर्ता हुने सम्भावना नजिकै छ। यसर्थ सम्पूर्ण नेपालीहरूको दाबी विरोध अपरिहार्य रहेको छ। जय देश, जय ग्रेटर नेपाल, ग्रेटर नेपाल अभियान जिन्दाबाद भनेर एकजना साथीले, उहाँले चाहिँ हामीलाई नाम वाचन नगरिदिनु होला, यो कुरामा नाम वाचन गरिरहनु उपयुक्त हुँदैन भनेर उहाँले नाम वाचन गर्न हामीलाई अनुमति दिनु भएन। तर उहाँसँग भएको कुराकानीको क्रममा उहाँले यो कुरा चाहिँ महत्त्वपूर्ण छ, यो तपाईँले तपाईँको च्यानलबाट पढ्नु पर्यो भनेर हामीलाई बारम्बार रिक्वेस्ट गरेको कारणले गर्दाखेरि आज हामीले यहाँबाट वाचन गऱ्यौँ र यो भिडियो तपाईँले सेयर गर्नुपर्ने हुन्छ यदि तपाईँ राष्ट्रभक्ति नागरिक हो भने, किनकि यो कुरा सबैले जानकारी प्राप्त गर्नुपर्छ, सबैले जानकारी पाउनुपर्छ। र आगामी दिनमा पनि यस्तै खालका भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै बेल आइकनलाई दबाउनुहोस् ताकि नयाँ भिडियो तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको व्यवसायबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार, बाई, जय ग्रेटर नेपाल।